प्यारी बुढीले माया गरेर दि साथी यस्तो ल्याएर। अब यस्तो है, आफ्नो मायालुलाई माया गरेर यसो दोकानमा ल्याइदिएछ। ओ my God, कबरी खुर्सानी, पिरो पिरो अचार दामी होला है। ओ my God, दामी। जिन्दगी यस्तै त रहेछ त है। त्यो खानुको लागि मान्छे दुःख गर्दो रहेछ है सबै। त्यही भएर आफ्नो दुःख, आफ्नो समस्या आफ्नो ठाउँमा छ होइन। जिन्दगीमा भुँडी फुट्ने चाहिँ खानु पऱ्यो। मान्छेलाई दुःख र समस्याहरू त कहिले पनि छोड्दैन। अनि यस्तै हो, खानु चाहिँ छोड्नु भएन साथीहरू। यो चाहिँ कुखुराको मुटु, कलेजो र पाङ्दा सही रहेछ हौ। अचार पनि दामी रहेछ है। निस्वार्थ माया त आफ्नो धेरै माया त बाउ आमा र श्रीमती नै हो, त्यस्तै हो, छोराछोरी। हजुर, हल्का बस्नु न भाइ। मेरो दिनचर्या नि यसरी बितिरहेको हुन्छ क्या। नेपालमा बसे पनि पुरा, तर टाइम चाहिँ धेरै बिजी छ क्या। बिहान जुरुक्क उठ्यो है, 4:30 बजीतिर, यसो 1-1.5 घन्टा साइक्लिङ गऱ्यो, दोकानमा 6:30, 7 बजीतिर आइपुग्यो। अब घरमा नुहाइधुवाइ गऱ्यो, चट्टैसँगले दोकान खोल्यो। दोकान खोलेपछि बेलुका 7:30, 8 बजीसम्म दोकानमै रहन्छ। टाइम त फुर्सदै छैन क्या, के साह्रो बिजी लाइफ भयो क्या। जिन्दगी प्रगति चाहिँ केही पनि गर्न सकिएन होइन, प्रगति केही पनि भएको छैन हुनु चाहिँ। एउटा जिन्दगी चाहिँ बिजी टाइम एकदम भइरहेछ। त्यो बाहेक खासै उपलब्धि चाहिँ त्यति छैन साथीहरू, तर पनि ठिकै छ। धनको सुख नभए पनि मनको सुख त हुनु पऱ्यो नि त होइन। त्यो भएर जिन्दगी यस्तै छ, खायो, बस्यो, काम गर्यो, दामी रहेछ। यस्तै छ है साथीहरू, ल।